उत्साह मनाइराखेको हामी देख्न पाउँछौँ। हरेक चर्चमा, हरेक घरमा, हरेक कन्ट्रीमा हामी यो उत्सव मनाइराखेको हामी देख्न पाउँछौँ। चाहे इसाई हो, चाहे अन्य जाति जोसुकै होस्, तिनीहरू एउटा क्रिसमस सेलिब्रेसन गरिराखेको हामी देख्दछौँ। यो चाहिँ क्रिसमस चाहिँ के हो भन्ने कुरालाई हामी सानो परमेश्वरको वचनबाट आजको दिन हेर्नेछौँ। हालेलुया।
हालेलुया।
र प्रभुको वचनबाट सुन्दै गर्दाखेरि परमेश्वरले आशिष दिनुहुनेछ। हामी परमेश्वरको वचनलाई एकैछिन ध्यानसँग सुन्नेछौँ अनि परमेश्वरले आजको दिन नयाँ कार्य गर्नुहुनेछ। हालेलुया। पछिल्लो दिनमा अस्तिको मङ्गलबारको दिन मैले एउटा वचन बोलिराखेको थिएँ अनलाइनमा। अनि त्यहाँ चाहिँ क्रिसमस चाहिँ परमेश्वरले गर्नुभएको प्रेम हो, अर्थात् क्रिसमसको अर्थ चाहिँ भन्ने विषयमा मैले त्यसलाई फोकस दिएर बोलिरहेको थिएँ। अनि आज पनि हामी केही परमेश्वरका सन्देशबाट हामी हेर्नेछौँ। लूका 2:10 पदमा यसरी लेखिएको छ, तब दूतले तिनलाई भने, नडराऊ। दूतले तिनलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आमेन।
आमेन।
यहाँनिर हामीले देख्यौँ कि क्रिसमस चाहिँ एउटा के हो? गिफ्ट हो। परमेश्वरले तपाईँ र मलाई गिफ्ट दिनुभएको छ। आज चाहिँ हामी एउटा विषयमा हेर्न जानेछौँ। अनि यहाँनिर परमेश्वरले सुरुवातमा यसरी, म परमेश्वरको वचनमा गइगएको छुइनँ, अहिले म बिस्तारैसँग प्रभुको वचनभित्र तपाईँलाई लाँदैछु। यहाँनिर हामीले देख्न पायौँ, यो सबैभन्दा आज मैले परमेश्वरको वचनलाई तयारी गर्दै गरेको कुरा चाहिँ सुसमाचारको वचन हो। यसकारण योभन्दा अघि चाहिँ सबै व्यक्तिले सुन्न पर्ने एउटा विशेष कुरालाई म भनेर परमेश्वरको वचनतिर म जान चाहन्छु। यहाँ दूतले यसरी भने कि नडराऊ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। हालेलुया। बडो आनन्दको। येशू ख्रीष्ट जन्मनु भएको अर्थ चाहिँ आनन्द मनाउने एउटा सुसमाचार हो। हालेलुया।
हालेलुया।
परमेश्वर येशू ख्रीष्ट चाहिँ संसारमा जन्मनु भएको खबर सुनाउनु चाहिँ, अर्थात् सुन्नु चाहिँ आनन्द हो। आनन्द भनेको चाहिँ के हो भन्दै गर्दाखेरि, जब मानिस आनन्द रहन्छ, त्यो व्यक्तिको जीवनमा चङ्गाइ आउँछ। मानिस धेरै दुखी भएर बसिराख्यो भने हरेक किसिमको बिरामीहरूले एट्र्याक्ट गर्छ। डिप्रेसन जस्तो बिरामीहरूले मानिसलाई के गर्छ? एट्र्याक्ट गर्छ। ऊ कहिले खुसी हुन नसक्ने, सधैँ झोक्राएर बसिराख्ने बिमारीले पक्रिन्छ। बिस्तारैसँगले त्यो मान्छेलाई शारीरिक धेरै बिरामीहरूले पक्रिन्छ। अनि त्यो मान्छे के हुन्छ? हस्पिटल जाँदा जाँदै मर्छ। तर आनन्दले चाहिँ मानिसको जीवनलाई स्वास्थ्य ल्याउँछ। हालेलुया। अनि आनन्द मनाउनु भनेको चाहिँ परमेश्वरमा रमाउनु भनेको हो। हालेलुया।
हालेलुया।
हितोपदेश 17:22 मा यसरी लेखिएको छ कि प्रसन्न हृदय असल औषधि हो, तर पोलिएको आत्माले हड्डी सुकाउँछ। हालेलुया। यहाँ हेर्नुहोस् त, मैले अघि भने कि आनन्द मनाउनु चाहिँ हाम्रो लागि स्वास्थ्य, शरीरलाई स्वास्थ्य बनाउनु हो। प्रसन्न हृदय चाहिँ के अरे? औषधि हो। औषधि भनेको के हो? दबाई, मेडिसिन। औषधि हो, तर पोलेको, पेलिएको, पोलेको होइन, पेलिएको आत्माले हड्डीहरूलाई सुकाउँछ। थकित भएको, निराश भएको आत्माले चाहिँ, सधैँ दुखी हुने, डिप्रेसन जस्तो भएको आत्माले चाहिँ के गर्छ अरे? हड्डी पनि सुकाउँछ। हड्डी सुकाउनु भनेको हाम्रो शरीरको ताकत बिस्तारै सकिँदै जानु हो। हड्डीमै ताकत सकेपछि मान्छे उठेर घुमफिर गर्न सक्दैन।
यस कारणले गर्दाखेरि येशू ख्रीष्ट चाहिँ संसारमा बडो आनन्दको सुसमाचार लिएर आउनुभयो, मानिसलाई स्वास्थ्य दिनको लागि, चङ्गाई दिनको लागि अनि उद्धार र मुक्ति दिनको लागि। हालेलुया।
हालेलुया।
प्रभुको वचनतिर अब हामी पस्दैछौँ। अनि क्रिसमस चाहिँ के हो भन्दै गर्दाखेरि परमेश्वरको प्रेमलाई प्रकट गर्ने गिफ्ट हो। हालेलुया।
Hallelujah.
Christmas चाहिँ परमेश्वरले तपाईँ र मेरो लागि दिनुभएको एउटा उपहार हो। उहाँको प्रेमले प्रकट गराउनु भएको एउटा उपहार हो। हालेलुया।
Hallelujah. Yes.
त कस्तो किसिमको उपहार चाहिँ उहाँले तपाईँ र मेरो लागि लिएर आउनुभयो भन्दै गर्दाखेरि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि मुक्ति हो, उद्धार अनि मुक्ति हो।
Amen.
हालेलुया।
Hallelujah.
अनि उद्धार र मुक्तिको विषयमा चाहिँ म आज के भन्न चाहन्छु भन्दाखेरि भिन्नता, धर्म कर्म र उद्धार र मुक्तिमा चाहिँ भिन्नता छ। आज धेरै व्यक्तिले यसरी भन्छन् कि सनातन धर्म चाहिँ सुरुदेखिको र सबैभन्दा ठुलो हो भनेर भन्छन्। ठिकै हो, त्यसमा केही डाउटै छैन। सनातन धर्म सबैभन्दा पहिलोदेखिको होला अर्थात् ठुलो पनि होला, त्यसमा केही भन्नु छैन। क्रिस्चियनले त्यसलाई विरोध गर्न पर्ने केही कुरा पनि होइन। किन भन्दाखेरि परमेश्वर येशू ख्रीष्ट आउनुभएको उद्धार र मुक्ति चाहिँ धर्म कर्मसँग कम्पेयर गर्न मिल्दैन। हालेलुया। ठिकै हो, मानिसले किन भन्दाखेरि धर्म मेरो हाम्रो धर्म चाहिँ ठुलो हो भन्छ, तर हुन सक्छ जसले जति गर्न सक्यो उति नै धर्म ठुलो हो। धर्म चाहिँ के हो त? मानिसले जे जति गर्न सक्यो त्यति नै ठुलो हो। जसले धेरै दान पुण्य गर्न सक्यो अथवा धेरै ठुलो कार्यक्रम गर्न सक्यो, गरिबलाई धेरै दान गर्न सक्यो, पुण्य गर्न सक्यो भने धर्म उसैको ठुलो हो। हालेलुया। धर्म चाहिँ एउटा कर्मसँग जोडिएको छ। धर्म चाहिँ एउटा मानिसले गर्ने कर्मसँग जोडिएको छ। अनि त्यसको विशेषता चाहिँ के हो भन्दाखेरि उसले गर्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि भलाइ गरेर चाहिँ म परमेश्वरको नजदिकतामा पुग्न सकौँ भन्ने कुराहरू हो। अर्थात् उद्धार र मुक्तिको बाटो खोजेको भनौँ एक किसिमले। हालेलुया।
Hallelujah.
र परमेश्वरको उद्धार र मुक्ति चाहिँ धर्मसँग सम्बन्धित छैन। उद्धार र मुक्ति भनेको चाहिँ त्यही साह्रो प्रेसियस कुरा हो, महँगो, संसारको सबैभन्दा मूल्यवान थोकले पनि किन्न नसक्ने चाहिँ उद्धार र मुक्ति हो। संसारमा सबै कुराहरू चाहिँ किन्न पाइन्छ, पैसा छ भने, अर्थात् धेरै कुराहरू छ भने, हामीमा सम्पत्ति छ भने हामीले चाहेको जस्तो सबै कुराहरू किन्न सक्छौँ। महँगो महँगो गाडी किन्न सक्छौँ, महँगो ठुलो ठुलो बिल्डिङ बनाउन सक्छौँ, ठुलो क्षेत्रमा आफ्नो प्रपर्टी तयारी गर्न सक्छौँ। तर एउटै कुरा, उद्धार र मुक्ति चाहिँ न त पैसाले न त धर्म कर्मले केहीले पनि किन्न सक्दैनौँ। हालेलुया। किन भन्दाखेरि त्यो चाहिँ यस परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको गिफ्ट हो, त्यो किन्ने कुरा होइन। परमेश्वरले तपाईँ र मलाई पठाउनु भएको के हो? गिफ्ट हो, उपहार हो। अनि उद्धार र मुक्तिको विषयमा चाहिँ के हो भन्दै गर्दाखेरि उद्धार र मुक्ति चाहिँ तपाईँ र म एक दिन जान पर्ने ठाउँलाई तयारी गर्ने कुरा हो। हालेलुया। परमेश्वरले संसारमा मानिसलाई बनाउनु भयो अर्थात् पठाउनु भयो। एक दिन यो संसार छोडेर मानिस कहाँ जाँदैछ? जहाँ परमेश्वरले एउटा घर तयारी गर्नुभएको छ तपाईँ र मेरो लागि, त्यस ठाउँमा मानिस यस ठाउँबाट फर्केर जाँदैछ। अनि त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ तपाईँ र मैले के कुरालाई प्राप्त गर्नुपर्छ? उद्धार र मुक्ति।
सायदै धर्मकर्मले अर्थात् धेरै धर्मले सधैँ उद्धार र मुक्तिको बाटोसम्म पुर्याउन नसक्ला, तर परमेश्वर येशू ख्रीष्टले चाहिँ संसारमा आएर यसरी भन्नुभयो कि बाटो, सत्य र जीवन चाहिँ म मात्रै हो, म बाहेक अरू चाहिँ कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भनेर परमेश्वरको वचनले भन्नुभयो। हालेलुया।
हालेलुया।
यशैया 43:11 पदमा यसो लेखेको छ, म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। हालेलुया। कति शक्तिशाली कुरा लेखेको छ। म हुँ, यो चाहिँ मानिसले लेखेको होइन, यो परमेश्वरको वचनमा लेखिएको कुरा हो। हालेलुया। यो कुनै इतिहासमा छापिएको कुरा होइन अनि कुनै कविता पनि होइन, तर यो धर्मशास्त्रमा लेखिएको कुरा हो। यहाँ यसरी लेखिएको छ, म हुँ र म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। हालेलुया।
हालेलुया।
येशू ख्रीष्ट बाहेक अरू कोही मुक्तिदाता छ? छैन। परमेश्वरको धर्मशास्त्रको वचनले भन्छ, परमेश्वरको वचनले कि म बाहेक अरू कोही मुक्तिदाता छैन। हालेलुया। अब व्यवस्थाको पुस्तक 6 अध्यायको 4 पदमा पनि एकचोटि हामी पढेर हेर्नेछौँ। व्यवस्था 6:4 मा यसो लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ धेरै परमेश्वर हुनुहुन्छ? हुनुहुन्न। उहाँका रूप पनि अनेकौं छैन। परमेश्वरले मानिसलाई पनि उहाँ जस्तै बनाउनु भयो। हालेलुया।
हालेलुया।
यहाँ हामीले पढेर हेऱ्यौँ, हे इजरायल सुन, इजरायल सुन। हालेलुया।
हालेलुया।
इजरायल मात्र होइन, आज कोलबुङ, लिङतेन अनि यो अल ओभरका वर्ल्डका मानिसहरूलाई यो वचन हो कि हे मानिसहरू हो सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै प्रभु हुनुहुन्छ। आमेन। हालेलुया। उहाँ एउटै हुनुहुन्छ, तर शक्तिशाली हुनुहुन्छ। उहाँ एउटै हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। हालेलुया। अनि यशैया 44:6 पदमा पनि गएर यस्तो लेखेको छ, इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू कोही परमेश्वर छैन। हालेलुया। के भनी लेखेको छ? इजरायलका महाराजा र उद्धारक र सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पहिलो र पछिल्लो म नै हुँ, म बाहेक अरू परमेश्वर छैन। हालेलुया।
हालेलुया।
परमेश्वरको वचनमा स्पष्ट लेखेको छ, म बाहेक अरू कोही परमेश्वर छैन भनेर लेखेको छ। आज हामी परमेश्वरलाई कहाँ खोज्दैछौँ? हालेलुया।
हालेलुया।
हामीले जान्नुपर्ने कुरा हो यो। यो मानिसले कथेर लेखेको कुरा होइन, धर्मशास्त्रमा लेखेको कुरा हो। म बाहेक अरू कोही परमेश्वर छैन। हालेलुया। आज हामीले परमेश्वरलाई चिन्न जरुरत छ, जसले तपाईँ र मलाई बनाउनु भयो अनि जसले बनाएर मात्रै छोड्नु हुँदैन। हालेलुया। एउटा कुखुराको पोथीले पनि जब चल्ला अन्डा पारेर चल्ला निकाल्छ अनि त्यसलाई त्यतिकै छोडिदिँदैन, बिस्तारोसँगले त्यसलाई हुर्काउने कार्य गर्छ। सानो हुँदाखेरि ऊ हिँड्न पनि जानिसकेको हुँदैन, हिँड्न सिकाउँछ, त्यहाँदेखि केही कुराहरू टिपेर खान सिकाउँछ, अनि बिस्तारो बिस्तारै हिँड्न सिकाउँछ, उसलाई तातो बनाएर पखेटाले ढाकेर राख्छ, अनि केही कुराहरू आयो भने सुरक्षा दिनको लागि सबैलाई पखेटाभित्र लुकाउँछ। परमेश्वरले पनि तपाईँ र मलाई पृथ्वीमा त्यतिकै पठाउनु भएन, तर उहाँले सुरक्षा पनि दिनुभयो। आजसम्म उहाँको सुरक्षा र अनुग्रहमा तपाईँ र म बाँचेका छौँ। हालेलुया। ताली बजाइदियो एकचोटि हाम्रो परमेश्वरको लागि। किन भन्दाखेरि हाम्रो परमेश्वर सुरक्षा दिने परमेश्वर हुन्छ, उहाँ उद्धार र मुक्ति दिने परमेश्वर त हुनु नै हुन्छ। तर त्यति मात्रै होइन, उहाँले संसारमा रहन्जेल पनि हाम्रो यो फिजिकली शरीरको यो शारीरिक शरीरको पनि उहाँ वास्ता गर्नुहुन्छ। हरेक क्षेत्रमा उहाँले हामीलाई बचाउनुहुन्छ। आमेन।
आमेन।
हालेलुया। अब प्रेरितको पुस्तकमा आएर 4:12 मा यसो लेखेको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामी मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन।
हालेलुया।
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 प्रभुको वचनमा लेखेको कुरा हो यो, धर्मशास्त्रमा लेखेको कुरा हो यो। हालेलुया। यो कुनै उपन्यासमा लेखेको कुरा होइन। यहाँ यसरी लेखियो, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। जो येशूको नाउँदेखि बाहेक अरू कुनै नाउँ दिएको छैन रे। हालेलुया। स्वर्गमुनि चाहिँ उद्धार पाउनको लागि चाहिँ तपाईँ र मलाई एउटै मात्र नाउँ दिएको छ, जो चाहिँ के हुनुहुन्छ? येशू ख्रीष्ट। हालेलुया। येशू ख्रीष्टको नाउँ लिनलाई अनि उहाँले बगाउनु भएको रगतलाई विश्वास गर्नलाई, उहाँ जन्मनुभयो मेरो पापको लागि, मर्नुभयो मेरो पापको लागि भनेर जब हामी विश्वास गर्छौँ भने त्यस व्यक्तिको लागि मात्र उद्धार र मुक्ति चाहिँ निश्चित छ। आमेन।
आमेन।
हालेलुया। यसकारण प्रिय, आज तपाईँ र मैले उद्धार र मुक्ति कहाँ खोजिराखेका छौँ? सबैले बडो होसियारीसँगले यो कुरालाई बुझ्न जरुरत छ। अब रोमी 6:23 पदमा यसो लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशूमा हाम्रा प्रभुमा अनन्त जीवन हो। हालेलुया।
हालेलुया।
उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनको लागि चाहिँ आउनुभएको हो। पापको ज्याला चाहिँ के अरे? मृत्यु हो। खेतालाको ज्याला चाहिँ के हो? पैसा हो। हामी कसैको खेताला गयौँ भने के पाउँछौँ? पैसा पाउँछौँ। अर्थात् हामीलाई आएर फेरि दोबारा खेतालै सघाइदिन्छ। पापको ज्याला चाहिँ के हो? मृत्यु हो। म पापी छुइनँ भन्न कुनै पनि मानिसले सक्दैन, प्रभुको वचनले भन्छ। किन भन्दाखेरि पाप चाहिँ स्वभावले नै पापी भए, हाम्रो पुस्तादेखि सरेको कारणले गर्दाखेरि जबसम्म येशूको रगतले यो पाप धोइँदैन तबसम्म सबै मानिसहरू पापी छन्। यसकारण पापको ज्याला चाहिँ के अरे? मृत्यु हो। पापमै बसिराख्यो भने चाहिँ अनन्त मृत्यु छ। हालेलुया। अनन्तको दण्ड छ। मृत्यु त के भन्नु, दण्ड छ। किन भन्दाखेरि एक दिन जाने ठाउँ परमेश्वरले दुईटालाई ठाउँलाई तयारी गर्नुभएको छ, जहाँनिर हामी एक जग्गामा अनन्तको लागि दण्ड भोग्छौँ, कष्ट सहन्छौँ भने अर्को ठाउँमा चाहिँ परमेश्वरले तपाईँलाई र मलाई आनन्द र शान्ति उहाँको आराधना गर्ने ठाउँ राख्नु भएको छ। हालेलुया। आज तपाईँ र मलाई नै आफ्नो हातमा परमेश्वरले छान्ने कुराहरू दिनुभएको छ कि हामी के छान्छौँ। हालेलुया। अनि पापको ज्याला चाहिँ के अरे? मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू। हालेलुया। त्यही पापको ज्याला मृत्यु हो भनेर तपाईँ र मलाई बचाउनको लागि चाहिँ उहाँको सित्तैको वरदान चाहिँ के अरे? येशू ख्रीष्ट। हालेलुया।
हालेलुया।
सित्तैको उपहार चाहिँ के अरे? येशू ख्रीष्ट। तर किन्न चाहिँ पाइँदैन, सित्तैको हो। त्यो चाहिँ कुनै कुनै गभर्मेन्टको दबाईमा लेखेको हुन्छ नि, यो बेच्नको लागि होइन भनेर। यसकारण यसलाई किन्न चाहिँ पाइँदैन, तर यसलाई चाहिँ विश्वासद्वारा प्राप्त गर्न सकिन्छ। आमेन। हालेलुया। येशू ख्रीष्ट हाम्रा प्रभु अनन्तका अनन्त जीवन हो। आमेन। अब अन्तिम पदतिर म आउँदैछु। म धेरै लामो बोल्दिनँ, तपाईँले ध्यानसँग सुन्दै गरेको आज सुनेको वचनले तपाईँको जीवनमा निश्चय नै काम गर्नेछ। हालेलुया। किन भन्दाखेरि यो प्रभुको वचन हो, यो परमेश्वरको वचन हो। यसकारण सबै व्यक्तिले, बालक, वृद्ध, जवान, हरेक व्यक्तिले परमेश्वरको वचन सुन्न जरुरत छ। किन भन्दाखेरि वचन, परमेश्वरको वचन चाहिँ स्वयं परमेश्वरै हुनुहुन्छ।
अनि जब हामी उहाँलाई सुनेर रिसिभ गर्छौँ भने परमेश्वरले तपाईँ र हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। आमेन।
आमेन।
अब मलाई सुन्नुहोस् है एकचोटि है, यता सबैजनाले एकपल्ट ध्यान दिएर सुन्नुहोस्। अब एफिसीको पुस्तकमा 2:8 र 9 मा यसो लेखेको छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछन्। Praise the Lord.
Praise the Lord.
Hallelujah.
Hallelujah.
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट विश्वासद्वारा, विश्वास तपाईँ र मैले येशू ख्रीष्ट चाहिँ पृथ्वीमा आउनुभयो र रगत बगाउनु भयो, त्यो चाहिँ मेरो पापको लागि थियो भनेर विश्वास गर्न जरुरत छ। हालेलुया। अरू ठुलो कुरा छैन। उद्धार र मुक्ति पाउनको लागि हामीले ठुलो भारी बोकेर हिँड्नु पर्दैन। उद्धार र मुक्ति पाउनको लागि हामीले कैयौँ किलोमिटर खाली खुट्टा हिँड्नु पर्दैन। कुनै ठुलो नदीमा नुहाउनु पर्दैन उद्धार र मुक्ति पाउनको लागि। तर एउटै कुरा, हामीले येशू ख्रीष्ट चाहिँ जन्मनु भयो र मेरो पापको लागि मर्न भन्ने कुरालाई विश्वास गर्नुपर्छ।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah. Hallelujah.
हाम्रो कर्महरूद्वारा हामीले प्राप्त गर्न नसक्ने कुराहरू, तपाईँ र मैले संसारमा कमाइ गरेर किन्न नसक्ने कुराहरू चाहिँ परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभयो। हालेलुया।
Hallelujah.
आफ्नो कर्मले यदि पैसामा किन्न पाइन्थ्यो भने चाहिँ नि मानिसले घमण्ड गर्थ्यो लेखेको छ यहाँनिर, होइन?
Yes. Oh.
आफ्नो योग्यताले प्राप्त गर्न सक्ने कुरा भए चाहिँ नि मानिस मैले गरेकोले गर्दाखेरि हो भनेर मानिसले घमण्ड गर्ने थियो। तर त्यसरी होइन, केही पनि कुरोले उद्धार र मुक्ति चाहिँ मानिसले प्राप्त गर्न सक्दैन त किन्न सक्दैन। तर एउटै कुरा, येशू ख्रीष्टमा विश्वास गर्नेको लागि चाहिँ उद्धार र मुक्ति चाहिँ निश्चित छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अब अन्तिम पद पढेपछि म परमेश्वरको वचनलाई यस ठाउँमा बन्द गर्न चाहन्छु। दोस्रो थेसलोनिकी 1:8 र 9 मा परमेश्वरलाई ध्यानसँग सुन्नुहोस् यता भाइ सबैजनाले एकपल्ट, म सकिहालेँ, अन्तिम वचन पढेको छु, परमेश्वरको वचन हो। यसकारण परमेश्वरको वचन यसो लेखेको छ, वचन ध्यानसित सुन्ने मान्छे सुखी हुन्छ अनि पालन गर्ने मान्छे चाहिँ आशिषित हुन्छ भनेर लेखेको छ।
Amen. Yes. Hallelujah.
हालेलुया।
Hallelujah.
यस कारणले गर्दाखेरि यो अन्तिम वचन मैले पढिराखेको छु, ध्यानसँग सुन्नुहोला। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। के गर्नुहुन्छ अरे?
दण्ड दिनुहुन्छ।
दण्ड दिनुहुन्छ। हालेलुया।
Hallelujah.
डरलाग्दो कुरा हो, डरलाग्दो कुरा है, डराउनु पर्ने शक्तिशाली कुरा हो। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। तिनले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँका शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। हालेलुया।
Hallelujah.
परमेश्वरबाट अलग भयो भने कसले समाउँछ? शैतानले समाउँछ मान्छेलाई। परमेश्वरबाट अलग भएपछि चाहिँ डरलाग्दो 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 सिङहरू भएको, तरवारहरू चलाउने रूपमै डरलाग्दो भएको शैतानले चाहिँ मान्छेलाई समाउँछ अनि यातना दिन्छ, तडपाउँछ। त्यस्तो दण्डमा पर्नेछन् लेखेको छ यहाँनिर। डरलाग्दो कुरा हो यो, डरलाग्दो कुरा हो। परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रो प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई, हेर्नुहोस् है, परमेश्वरको सुसमाचार नसुन्नेहरूलाई, परमेश्वरलाई नचिन्नेहरूलाई अनि उहाँको सुसमाचार नमान्नेहरूलाई, सुनेर पनि नमान्नेहरूलाई। किन भन्दाखेरि हाम्रो कर्तव्य चाहिँ के हो? प्रभुले तपाईँ र मलाई मलाई चाहिँ प्रभुले किन यहाँ यो ठाउँमा नियुक्ति गर्नुभयो? म यहाँ आज बोलिराखेको छु, मलाई कसले पैसा दिन्छ? कसैले पनि पैसा दिँदैन। तर परमेश्वरले चाहिँ मलाई चाहिँ सुसमाचार प्रचार गर्नलाई नियुक्त गर्नुभएको छ। हालेलुया। मेरो कर्तव्य चाहिँ के हो? मैले चाहिँ अब चाहिँ परमेश्वरको सुसमाचार सबै व्यक्तिले सुन्नुपर्छ र मान्नुपर्छ है, किन उद्धार र मुक्ति चाहिँ उहाँमा मात्रै छ भनेर प्रचार गर्नलाई परमेश्वरले मलाई यस ठाउँमा राख्नुभयो। अनि मैले मेरो कर्तव्य अनुसार मैले यो कुरालाई प्रचार गरिदिएको छु। तर परमेश्वरलाई नचिन्नेहरूलाई र हाम्रा प्रभु येशूको सुसमाचार नमान्नेहरूलाई उहाँले दण्ड दिनुहुन्छ। सुन्नुपर्ने र मान्नुपर्ने र बुझ्नुपर्ने डरलाग्दो कुरा हो यो, शक्तिशाली कुरा। सुनेर पनि नमान्नेहरूलाई परमेश्वरले दण्ड दिनुहुन्छ। त्यो चाहिँ कस्तो किसिमको दण्ड हो? डन्ठाले आएर ठ्वाक ठ्वाक हिर्काउने दण्ड होइन, डरलाग्दो दण्ड हो। डरलाग्दो दण्ड, जहाँनिर एकदमै आगोका कुराहरू, भट्टीमा हालिदिने कुराहरू, अनन्तको दण्ड, जहाँनिर कष्टै मात्रै सहन पर्ने कुराहरू छ। हालेलुया।
हालेलुया।
परमेश्वरको महिमाबाट अलग रहने दण्ड हुनेको छ। परमेश्वरको महिमामा रहनु भनेको चाहिँ आनन्द मनाउनु हो। हालेलुया। परमेश्वरसँग सधैँ टाँसिएर रहनु, उहाँलाई जय जयकार गर्नु, आनन्द मनाउनु भनेको हो। परमेश्वरको महिमादेखि अलग रहने दण्ड भनेको चाहिँ फेरि शैतानले क्याप्चर गरेर सधैँ यातना दिने दण्ड हो। यसकारण यो दण्डमा पर्न भन्दा अघि नै मानिसले आफ्नो चेतना खोल्न जरुरत छ। यो दण्डमा पर्न भन्दा अघि नै मानिसले यो कुरालाई बुझ्नुपर्छ, येशू ख्रीष्ट चाहिँ मेरै लागि आउनुभएछ, मेरो पापको लागि संसारमा परमेश्वरले पुत्र बनाएर पठाउनु भएछ, अनि मेरै पापको लागि उहाँले रगत बगाए हुनुभएछ र उहाँकै रगतले मेरो पापलाई धोएर म चाहिँ धर्मी बनिएको हो भनेर विश्वास मात्रै गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँ र मलाई अनन्तको जीवनमा ठाउँ बनाउनु भएको छ। आमेन।
आमेन।
आफ्नो आँखालाई बन्द गरिकन परमेश्वरलाई हामी धन्यवाद दियौँ। पिता, येशूलाई हामी धन्यवाद दिन्छौँ, जुन सुसमाचार तपाईँले हाम्रो लागि, सारा जातिको लागि, सारा विश्वको लागि दिनुभयो। हालेलुया। प्रभु परमेश्वर, आज तपाईँले दिनुभएको आज्ञा अनुसार मैले तपाईँको सुसमाचार प्रचार गरेको छु। पिता, आज सुन्ने सबै व्यक्तिलाई यी ध्वनिहरूदेखि यो आवाज पुगेका र आफ्नो कानमा सुन्ने हरेक व्यक्तिहरूको लागि चाहिँ यो परमेश्वरको वचन हो। आज सबैको हृदयमा काम गर्न दिनुहोस्। म यसलाई येशूको नाउँमा सुरक्षित गर्दछु। हरेक जीवनमा, हरेक कानहरूमा, हरेक हृदयमा म सुरक्षित गर्छु येशूको नाउँमा। यसलाई सिल्ड गरिराख्दछु येशूको नाउँमा। अब यो बिउ चाहिँ ढुङ्गेरीमा होइन, बाटोमुनितिर होइन, झाडीमा होइन, तर मलिलो जमिनमा परेर फसल फलाउनेछ येशूको नाउँमा। म परमेश्वर येशू तपाईँको नाउँमा घोषणा गर्दछु। धन्यवाद छ। वचन सुन्ने हरेक व्यक्तिलाई तपाईँले आशीर्वाद दिनुहोस् येशू तपाईँको नाउँमा। आमेन।
आमेन।
हामी फेरि एकचोटि ताली बजाउने परमेश्वरको लागि। हुन्छ, परमेश्वरको वचनलाई